छोरा मान्छे र छोरी मान्छे एउटै हो है, नामले मात्रै फरक हो। त्यही कारणले छोरा मान्छेको काम छोरी मान्छेले नि गर्नु मिल्छ र छोरी मान्छेको काम छोरा मान्छेले नि गर्नु मिल्छ। त्यही भन्न आएको हो म चाहिँ आज। बुढी गएको माइत 3 दिन भयो। 3 दिनबाट मैले माझेको भाँडा थियो अनि ए बिस्तारै माझ्छु भन्दा भन्दै यता टिकटक लाइफमा बस्ने अनि त्यही त हो नि, यताउति गर्दा गर्दै भ्याइन। आज 3 दिनको दिनमा चाहिँ मजाले मजाले भाँडासाँडा माझेर घर सर मिलाएर। हेलो एभ्रिवान, नमस्कार, म मदन है। अनि आज चाहिँ छोरा मान्छे र छोरी मान्छेको काम एउटै हुन्छ भनेर चाहिँ हजुरहरूलाई भन्न आएको है। मेरो बुढी चाहिँ माइत जानुभएको आज 3 दिन भयो। 3 दिनमा पनि मैले घरहरू कसेर लाउने, भाँडा माझ्ने, यताउति 3 दिनको भाँडा एक बाटा हेर्नु है। सबै आज मैले ओछ्यान मिलाउने, घर कसेर लाउने, कपडा धुने, भाँडा माझ्ने सबै देखाउँछु होला। सबैले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला है त। त्यति भन्दै म हजुरहरूलाई त्यहाँ लिएर गएँ है त। गर्मी यति छ नि फेरि चितवनमा, ए भगवान् ए भगवान्, हेर्नु त रातो र निलो भएको छ गर्मीले। यहाँ लुगा के अरे भाँडाहरू नि, भाँडा कति धेरै छ हे भगवान्। तर केही छैन, छोरा मान्छे र छोरी मान्छे एउटै हो है। छोरा मान्छेले नि त्यही सोच्नुपर्छ, घरको काम गर्दैमा आफू कहिले सानो हुँदैन है, सानो हुँदैन। अब म काम चाहिँ ट्याक्क लाएर सुरु गर्छु, हजुरहरू साथमै बस्नु होला। पहिला थोरै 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 माझ्दै माझ्दै अनि माझ्दै जम्मा गर्दै माझ्दै जम्मा गर्दै गर्नु पऱ्यो। साबुन पनि भिजाएको कति ढिलो भिजायो अनि बुढी गएको माइत 3 दिन भयो। 3 दिनबाट मैले माझेको भाँडा थियो अनि ए बिस्तारै माझ्छु भन्दा भन्दै यता टिकटक लाइफमा बस्ने अनि त्यही त हो नि, यताउति गर्दा गर्दै भ्याइन। आज 3 दिनको दिनमा चाहिँ मजाले मजाले भाँडासाँडा माझेर घर सर मिलाएर। म चाहिँ कस्तो छु भने मलाई लाज शर्म केहीमा लाग्दैन है। झन् बाहिर त गरियो, यो झन् आफ्नै घर हो, गर्न अवश्य नै सकिन्छ। अब हजुरहरूलाई नभनौँ भने कसरी नभनौँ भन्न मन लाग्छ। हेर्नुहोस्, छोरा मान्छे छोरी मान्छे एउटै हो है, सिर्फ नामको फरक हो। छोरा मान्छेले पनि काम गर्दा केही बिग्रिन्न, केही बिग्रिन्न, काम गर्दा केही बिग्रिन्न। म त गर्छु, पकाउने तुलाउने गर्छु। फेरि म फेरि बुढी भएन भने भात चाहिँ अलि भनौँ न कुट्यामले खान्छु, कुट्यामले खान्छु। तर अब चाहिँ ट्राई गर्दैछु टक्क लाएर टाइममा खानासाना खाने, टाइममा आफ्नो ड्युटी पनि गर्ने, सबै कुरा टाइममा राखेर। अनि त्यही त हो, हजुरहरूलाई कुरा लुकाउन मन लाग्दैन। टन्नै अलिकति अलिकति गर्दा गर्दै अलिकति ऋण लागेको छ। चाँडोभन्दा चाँडो तिरेर त्यो ऋण तिरेर अनि ट्याक्क लाएर नयाँ गीत चाहिँ रेकर्ड गर्न गइहालौँ भनेको। के गर्नु दादा दिदी, यत्रो भाँडा माझ्दा त हजुरहरूलाई धेरै टाइम लाग्ला है, मेरो कुरा मात्रै सुनेर त झ्याउ लाग्ला, तर झ्याउ नमान्नु होला है। म चाहिँ ढ्याङ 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 लगाएर आफ्नो काम चाहिँ एकदम फास्ट गर्ने उ छ है। आज सब भाँडा माझेर मजाले घोप्टाएर राख्छु अनि भित्र बाहिर कसेर लगाएर पोछा लगाएर टक्क लाएर आफू बस्ने घर त अलि राम्रो हुनु गर्नु पऱ्यो नि। भर्खर टिकटक लाइफमा बसिरहेको थिएँ एउटा झुम्रीसँग, अनि उसले मलाई पनिसमेन्ट दियो, मैले त दिनै सकिनँ, आज दिनै सकिनँ मैले उसलाई पनिसमेन्ट। तर केही छैन, हरेस चाहिँ खाएको छैन है। पनिसमेन्ट चाहिँ आज नसकेर के भयो र, भोलि पालो आइहाल्छ है। त्यही कारणले तर हजुरहरूले धेरै माया साथ सपोर्ट दिनुभएको छ है। माया साथ सपोर्ट सधैँभरि दिनुहोला, सधैँ साथमै बस्नुहोला। धन नभए नि मन छ, मनले आशीर्वाद दिनुहोला, साथ दिनुहोला, त्यही भन्न चाहन्छु। धेरै पछि मैले भ्लग हाल्न लागेको छु है युट्युबमा। अहिले एकछिनमा हाल्छु होला यो भ्लग, आज 6 बजेतिर हाल्छु होला। अहिले एकछिनमा 6 बजे फेरि म्याच छ, अब आउँछ कि आउँदैनन्, आयो भने म्याच खेल्छु, नत्र भने आज चाहिँ यसो घरको कामसाम भ्याएर आनन्दले बस्नु पर्यो। फेरि मेरो बुढीले फेरि ओहो सिमेन्टै लगाइदिएर त्यहाँ फेरि।
के गर्ने, गीत गाएर कलाकार भयो नि सुखको दिन भनेको, सबैले यो कुरा सुन्नु है, सुखको दिन भनेको चाहिँ आफूसँग टन्न पैसा हुन्छ नि, त्यही बेला हो सुखको दिन भनेको। अनि जुन बेला तपाईँसँग पैसा हुँदैन नि, भएको पैसा पनि अब आफ्नैलाई भनेर चलाइयो, के गर्ने हो, त्यस्तै हो। पैसा भयो भने यो पनि गर्नु पर्दैन, यो भाँडा माझ्ने काम पनि अरूले गर्छन् क्या। त्यो जमानै त्यस्तो छ क्या अहिले, सबभन्दा ठुलो पैसा हो। आफ्नोलाई पनि पैसाले आफ्नै बनाउन सक्छ, शत्रुलाई नि पैसाले आफ्नै बनाउन सक्छ। हिजोसम्म छ्या थु भन्ने मान्छेले अहिले बाटोमा हिँड्दाखेरि नमस्कार गर्छ, त्यो चाहिँ गर्व लाग्छ क्या। किनकि हँसाउने, म भनौँ न अब हाँसोको पात्र भए पनि मैले त युट्युबमा गीत गाएर हालेको छु। मिलियन भए पनि मेरो गीतमा, दुईवटा गीतमा मिलियन भए पनि भ्युज आएको छ, खुसी लाग्छ है। अनि अहिले चाहिँ दुईवटा गीत मैले उ गरिसकेँ, रेकर्ड गरिसकेँ। तपाईँहरूले धनले साथ सपोर्ट दिन नसक्नु भयो भने पनि केही छैन, हजुरहरूले आशीर्वाद दिनु होला मलाई है, आशीर्वाद दिनु होला, त्यही हो ठुलो कुरा। त्यति भन्दैमा गाइज म चाहिँ अहिले हजुरहरूलाई नेक्स्ट भिडियोमा यो भाँडा माझेर रेडी बनाएपछि देखाउँछु है। अहिले चाहिँ अब म धेरै भुलेँ, ट्याक्क लाएर। ओहो गर्मी फेरि यस्तो छ नि। भाँडासाँडा माझेर रेडी बनाएर टक्क लाएर रेडी बनाउँछु। अनि त्यसपछि चाहिँ अनि मैले लगाएको घरमा फलहरू देखाउँछु, अनि त्यसपछि घरभित्र काम गर्छु है। अहिलेको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँ है हजुर। ल है त दादा दिदी, फाइनली भाँडा माझेर भ्याएँ। अब यो भाँडा लगाएर थन्काउँछु, अनि त्यसपछि भित्रको कामहरू देखाउँछु है त। अनि मैले लगाएको फलहरू पनि देखाउँछु है हजुर, नेक्स्ट भिडियोमा हेर्नु होला। फाइनली दादा दिदी एक बाटा भाँडा माझेर आइसकेको छु। अब यसलाई चाहिँ घोप्टाएर टक्क चिटिक्क बनाएर राख्नु पऱ्यो है। मेन कुरा चाहिँ म थालहरू चाहिँ त्यहाँ घोप्टाउँछु है। बुढी माई त गएन, आफूले भयो भने काम त गर्नु पऱ्यो। अनि हेर्नु होला, हरेक कुरा देखाउँछु, झाडु लगाएको देखिबाट सबै कुरा देखाउने छु हजुरहरूलाई। यो कराई यहाँको हो, यो कराई यताको हो, यो यता होस्, यसको ढक्कन यहाँ, हाम्रो प्लेट थाल यहाँ। मैले चाहिँ ट्याक्कै यसरी राख्ने गर्छु, सानै भयो भने छ नि त ऱ्याक। अनि एउटा कुरा के, मेरो आँखा रातो देखेर है सबैले नराम्रो सोच्नुहुन्छ, प्लिज नराम्रो नसोचिदिनु है। स्ट्रगल गर्दैछु, सबै कुरा छोरा मान्छेको हातमा भएपछि गाह्रो हुन्छ, त्यही भएर नराम्रो कमेन्ट नगरिदिनु होला। भिडियो हेर्न मन छैन भने स्किप गरिदिनु।
त्यही पनि तपाईँको आँखामा
मेरो आँखा त्यही माथि अपरेसन गर्नु छ है।
लिएर।
म पैसा बिस्तारै जम्मा गर्दैछु, स्ट्रगल जारी छ, गर्दैछु, सबै कुरा बिस्तारै हुन्छ, आत्तिनुहुन्न, धैर्य गर्न सिक्नुपर्छ। त्यही धैर्यताको कारणले गर्दा चाहिँ म आत्तिएको छैन। टक्क लाएर चाहिँ सङ्घर्ष कहिले छोडिन्न, सङ्घर्ष गर्न चाहिँ छोडिन्न है। गीत गाउन र सङ्घर्ष गर्न चाहिँ कहिले जिन्दगी छोडिन्न। टक्क लाएर गिलासहरू चाहिँ यहाँ राख्ने गरेको छु। सिसाको चाहिँ भित्रै राख्थेँ, तर भित्र अहिले कोही पनि छैन। अनि त्यही माथि भित्र कोठामा काम पऱ्यो भने मात्रै जाने हो, नत्र भने यसरी नै ट्याक्क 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 घरमै आनन्दले। कस्तो गर्मी छ फेरि चितवनमा हेर्नुहोस्, हजुरले आएर 1-1.5 घन्टा पनि बाहिर बस्न सक्नुहुन्न। म हजुरसँग गफ गर्दा गर्दै निथ्रुकै भइसकेँ नि दादा दिदी, कसमके निथ्रुकै भइसकेँ। मान्छेले भन्छन् ए घरमा काम गरेको नि के भिडियो हालेको होला, दुनियाँ दिवाना भन्नुहुन्छ। अब आफूले काम गरेको देखाउन मन लाग्छ है।
हजुर, त्यसमा हो दाइ।
मेरो मलाई चाहिँ के लाग्छ भने आफ्नो घरको काम बाहिर त गएर भाँडा माझियो, आफ्नो आफ्नो घरको काम गर्दा केही फरक पर्दैन। ट्याक्क राख्यो। यो राइस कुकरको ढक्नी नि यता राखौँ, पानी तैरिँदै गर्छ। गिलास राख्नको लागि स्पेस पुगेन, टक्क लाएर यसलाई यसको माथि ट्याक्क, यसलाई सिसाको यता माथि। छोरा मान्छे काम हो, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ कि, त्यही त हो नि। ट्याक्क लाएर यिनीहरू चाहिँ मैले यहाँ झुन्डाउने गरेको थिएँ यहाँनिर। खासै अहिले झुन्डाउनको लागि केही रहेनछ। यो डाडु पन्युहरू चाहिँ ट्याक्क यहाँनिर झुन्डाउँछु, हेर्नु है त, हजुरहरूलाई देखाउँछु। ट्याक्कनिर मैले चाहिँ यस्तो काँटी सिस्टम गरेर राखेको छु, हेर्न सक्नुहुन्छ। ट्याक्क यो काँटीमा हालिदियो, ट्याक्क लाएर सेभ भयो है। फेरि यतापट्टि नेक्स्ट काँटीमा हालिदियो, अनि फेरि यतापट्टि नेक्स्ट काँटीमा हालिदियो। तर कुनै त अलिक काँटी सानो भएर होला झर्न खोज्छ, तर अड्किन चाहिँ अड्किन्छ। मैले बलियो तरिकाले बनाएको थिएँ, कुनैमा त डबल नै जान्छ, यसरी डबल नै जान्छ, हेर्न सक्नुहुन्छ। अब टक्क लाएर म चाहिँ के गर्छु भने सब भ्याएँ। अब यो अब उ गर्न चाहिँ भ्याइयो। के विधि गर्मी हो भगवान्। अब एउटा एउटा गिलास सोको लागि भए पनि यो लाइनमा चाहिँ ट्याक्क राख्नु पर्ला। यो लाइनमा चाहिँ ट्याक्क यो तारपिकलाई यता ट्याक्क ट्याक्क राखिदिनु पर्ला। लाइन गयो फेरि झ्याप्पै, ओहो यस्तो गर्मी हुन्छ नि फेरि। लाइन गएपछि सकिन्न, बस्नै सकिन्न त। यहाँ त हुँदैन, सिसाको गिलास खसेर फुटिहाल्यो भने त फुटिहाल्यो नि। आफ्नो सामानको हिफाजत आफूले गर्नुपर्छ। अनि चम्चाहरू चाहिँ मैले यसरी राख्ने गरेको छु है। ट्याक्क यहाँ एउटा गिलास राखेको थिएँ, यहाँ गिलास छ, यो गिलासमा ट्याक्क चम्चाहरू राखेको छु। यो कोकमा पर्ने गिलास चाहिँ ट्याक्क राखेको चाहिँ अब यहीँ अगाडि राख्ने नि हो, आफूले देख्ने गरी, आफूले देख्ने गरी। अनि दाइलाई साह्रै गाह्रो भयो भनेर मेरो गाउँकै भाइ आउनु भएको छ, अनि भाइले हेल्प गरिरहनु भएको छ। झाडु चाहिँ उहाँले लगाइदिनु भएको छ भाइले नै, अहिले लाउन पनि पऱ्यो होइन, मायाले कि दाइको माया लगाएर कि मेरो भाइ माया गर्छन्, जे होस् खुसी लाग्छ। यही बेला त हो नि माया गर्ने। यो बाटा पनि अब टक्क लाएर यहाँ राख्छु। यहाँ राखेपछि अब किचनबाट निस्केको फोहोरहरू टक्क टक्क यहाँ राखेर छोरीको लागि दाल ल्याइदिएको थिएँ, दाल पनि सकिएन, छोरी पनि जानुभयो मामा घर, अब कहिले आउनुहुन्छ थाहा छैन, त्यही त हो नि। ल फाइनली यो मेरो किचनको काम चाहिँ भाँडा माझेर सकेँ। अब भित्र जान्छु है हजुर है, ट्याक्क लाएर भित्र जान्छु, ओछ्यानहरू मिलाउनु छ, ट्याक्क लाएर मिलाउँछु। उफ, पहिला चाहिँ यो ओछ्यान त मैले बिहानै मिलाएको, त्यही पनि अहिले पनि हल्का लाइन गएर यस्तो तनाव भयो, लाइन गर्छ, लाइन गयो तनाव भयो। यो मोबाइल साइडमा लौ बाबु त माथि माथि है। म चाहिँ बुढी छैन नि त, अनि म भित्र सुत्दिनँ, बाहिर सुत्छु। मैले अघि नै मिलाएर राखेको यहाँको त। त्यही हो दादा दिदी, माया साथ सपोर्ट चाहिँ सधैँ दिनु होला है, नबिर्सिनु होला मदन भाइलाई कहिले पनि। यहाँ कोही गेस्टहरू आउनुभयो भने ट्याक्क पानी सानी भरेर राखिदिएको छु, पानीहरू भरेर राखिदिएको छु। कोही आउनुभयो भने ट्याक्क यहाँ पानी सानी खानुहुन्छ। अब भित्रको काम गर्नु थियो है, अलिकति ओछ्यान मिलाउन थियो, त्यो चाहिँ मैले अहिले भ्याइन लाइन गएको कारणले गर्दाखेरि। सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। त्यति भन्दैमा एउटा फेरि पनि कुरा भन्न चाहन्छु, छोरा मान्छे र छोरी मान्छे एउटै हो है, नामले मात्रै फरक हो। त्यही कारणले छोरा मान्छेको काम छोरी मान्छेले नि गर्नु मिल्छ र छोरी मान्छेको काम छोरा मान्छेले नि गर्नु मिल्छ। त्यही भन्न आएको हो म चाहिँ आज है। अनि कति काम थियो अब त्यो चाहिँ नेक्स्ट भिडियोमा भनौँ न, भोलिको भ्लगमा देखाउँछु। त्यति भन्दै अहिले बिदा माग्न चाहन्छु। बाई बाई अल है, बाई बाई, राम्ररी बस्नु होला, टेक केयर।